काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकले महानगरको संचार प्रविधि समितिका संयोजक ईश्वरमान डंगोललाई महानगरको प्रवक्ता बनाउने निर्णय गरेको छ। सोमबार बसेको 28औं बैठकले यस्तो निर्णय गरेको हो। बैठकले यात्रु प्रतीक्षालय र सार्वजनिक शौचालय निर्माणका लागि सार्वजनिक निजी साझेदारी अन्तर्गत कुन कम्पनीलाई जिम्मा दिने हो भन्ने विषयमा टुङ्गो लगाउन महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति समेत गठन गरेको छ। यसैगरी महानगर क्षेत्रमा गुड्ने सार्वजनिक सवारी साधनहरू कुन समयमा कहाँ आइपुग्छन् भन्ने जानकारी दिने प्रणाली जडित एउटा डिस्प्ले बोर्ड नमुना परीक्षणका रूपमा जडान गर्न दिने पनि निर्णय भएको छ। बैठकमा मंसिर 29 गते मनाइने महानगर दिवसको तयारीको वर्तमान अवस्थाबारे जानकारी समेत गराइएको थियो।
कार्यक्रमको स्थलमा स्टेज बनाउने, स्टल राख्ने लगायतको काम 18 नम्बर वडाको नेतृत्वमा अगाडि बढेको छ र महानगरपालिकाले त्यसमा फेसिलिटेट गरेको छ। त्यस्तै गरी प्रचार प्रसारका लागि हामीले विभिन्न चारवटा ठाउँमा यो welcome गेटहरू बनाउँछौँ र त्यो चारवटा ठाउँहरू यहाँ हामीले यहाँहरूलाई उपलब्ध गराएको विवरणमा पनि तोकेका छौँ।
बैठकमा स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धा 2075 कार्यक्रमबारे महानगरको शहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतले जानकारी गराउनु भएको थियो।
नगरपालिकाले अन्य महानगरपालिकाहरू, अन्य नगरपालिकाहरूमा पनि यसको प्रविधि विस्तार गर्नमा चाहिँ सहयोग पुर्याउँछ र यो कन्सेप्टमा चाहिँ अगाडि बढाउनको लागि महानगरपालिका काठमाडौँको र नेपालकै जेठो नगरपालिका भएको हुनाले त्यो नगरपालिकाले चाहिँ एउटा लिडिङ रोल लिन्छ भन्ने हाम्रो उद्देश्य हो।
आउँदो बुधबार स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धा 2075 कार्यक्रमको औपचारिक सुरुवातको घोषणा गरिनेछ।